नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी विभिन्न राजनीतिक, समसामयिक, आर्थिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग नेपाल निर्यात व्यवसायी सङ्घका संस्थापक अध्यक्ष, त्यसै गरी नेपाल पस्मिना व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ र उहाँ गण्डकी प्रदेशका पूर्व सांसद समेत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? यहाँ सांसद पनि हुनुहुन्छ होइन, विभिन्न नेपाल निर्यात व्यवसायी सङ्घ, यहाँ चाहिँ गलैँचा उत्पादक सङ्घसँग संस्थापक आफै हुनुहुन्छ। अहिलेको समयमा केमा व्यस्त हुनुहुन्छ?
अहिले देशको परिस्थिति हेर्दा अब यसलाई कसरी सुधार्न सक्छ भनेर, व्यवसायलाई चाहिँ कसरी विकास गर्न सक्छ, प्रवर्धन गर्न सक्छ भनेर सरकारसँग कोअर्डिनेसन गर्ने काममा लागिरहेको छु।
जस्तो नेपालमा चाहिँ सरकारीसँग समन्वय गरिरहँदाखेरि के कस्ता चुनौतीहरू यहाँले खेप्नु परेको छ उद्योग व्यवसायमा? विशेष गरी कार्पेट यहाँले निर्यात गर्नुहुन्छ होइन, पस्मिना पनि यहाँले बाहिरबाट निर्यात गर्नुहुन्छ। यो समस्याहरू जिउका त्यौँ छन् अथवा के के समस्याहरू चाहिँ यहाँले पहिचान गर्नुभएको छ?
सरकारमा दक्ष चाहिँ नि सरकार भएन भन्ने कुरो मेरो ठाउँमै छ। नेपालमा चाहिँ नि बेरोजगार भएर काम नभएर विदेश जानुपर्ने छ। नेपालमा पस्मिना, कार्पेट र गार्मेन्ट जस्तो कार्पेट र उत्पादन गरेर निर्यात गर्ने नेपालबाट गरिरहेछ आजभन्दा 3-4 दशक भन्ने 30-40 वर्ष अगाडिदेखि। अहिले सरकार चाहिँ नि विचलित छ यो विषयमा। हाम्रो कानले सुन्छ, कानले सुन्ने, आँखाले कान नसुन्ने, आँखा नदेख्ने भन्ने जस्तै भएछ। सरकार देशको अर्थतन्त्र नै धराशायी भयो भन्ने कारणले उद्योग व्यवसायहरूलाई प्रवर्धन र विकासलाई सरकारको ध्यान चाहिँ नि कति पनि छैन।
जस्तो उद्योग व्यवसायहरू किन फस्टाउन सकिरहेका छैनन् त?
सरकार यो कार्पेटकै कुरा गर्दाखेरि नेपालमा कार्पेट निर्यात गर्ने, निर्यातको पनि प्रमुख हो कार्पेट र विदेशी मुद्रा आर्जन गर्ने, 5-6 लाख चाहिँ नि रोजगार दिन सफल कार्पेट व्यवसाय, पस्मिनामा चाहिँ नि 2-1 लाख चान्चुन रोजगार दिन्छ भने यो विदेशी मुद्रा आर्जन गर्छ। विदेशी कच्चा पदार्थ ल्याएर नेपालमा उत्पादन गर्नुपर्छ। विदेशी कच्चा पदार्थ भन्ने पस्मिनाको धागो कार्पेटमा चाहिँ न्युजिल्यान्ड र टिबेटन उन ल्याउनुपर्छ। त्यो कच्चा पदार्थ नेपालमा चाहिँ छैन। यदि विदेशबाट त्यो कच्चा पदार्थ उनीहरूले दिएन भने नेपाल पस्मिना र कार्पेट व्यवसाय टोटल्ली बन्द भइहाल्छ, जिरोै भइन्छ।
बन्द भइहाल्छ।
त्यस कारणले सरकारको ध्यान चाहिँ छैन यसमा र सरकारले यसमा चाहिँ अझै पनि 79, 80, 81मा आएर प्रकाश शरण महतले कार्पेटमा भ्याट लगाइदियो। अहिले चाहिँ नि कार्पेट व्यवसायहरू विचलित अवस्थामा छ। अब भ्याट चाहिँ नि 13% लाउने, त्यसपछि एक्स्ट्रा चाहिँ नि मेन पावर लाग्ने भएको कारणले 20-22% चाहिँ नि थप चाहिँ नि के हुने भयो, कस्टमा बढ्ने भयो। त्यसपछि त्यो फिर्ता गर्ने सरकारले भन्छ, अब फिर्ता गरेर कहिले दिने त्यो सम्भावना छैन। अब झन्झटिलो प्रक्रियामा कार्पेटमा सबैभन्दा समस्या चाहिँ नि अहिले सरकारले गरेको छ। सरकारले कार्पेट बन्द होस् भन्ने चाहेको हो या के हो थाहा छैन। हामीले पटक पटक चाहिँ नि सबै मन्त्रीज्यूहरूलाई, सम्बन्धित मन्त्रीलाई चाहिँ भनेको छु, गर्छु चाहिँ भनिरहनु भएको छ। अहिलेको यो सरकारले भ्याट चाहिँ नि को खारेजी अथवा छुट, जुन छुट गर्ने कुरामा हामी लागिरहेका छौँ र सरकारले पनि गर्नुपर्छ भन्ने अर्थमन्त्रीज्यूले यो छिटोभन्दा छिटो गरिदिन्छु भन्ने कुरा विश्वास हामीलाई दिलाइरहेको छ, तर पनि गरेको छैन।
जस्तो नेपालमा सरकारले त भन्छ नि, हामीले समाचारमा धेरै पढ्ने गरेका छौँ, सुन्ने गरेका छौँ, नेपाललाई समृद्ध नेपाल बनाउन, सुखी नेपाल बनाउन, रोजगारीहरू बढाउनका लागि चाहिँ विभिन्न उद्योगहरूमा लगानी गर्ने पनि भनिरहेको छ, त्यस्तो पाउनुहुन्न?
सरकारको कुरा चाहिँ नि मिठो छ, व्यवहारमा चाहिँ छैन। त रिजल्ट ओरिएन्टेड काम नभएको कारणले दुःख पाएको छ। तपाईँको 7% ब्याज भन्छ, 14% पुगेको हुन्छ। अनि नेपालमा चाहिँ नि अब पहिलो नम्बर त व्यवसायको चाहिँ नि हकहितको लागि कुनै पनि नीति ल्याएको छैन। सरकारको नीति निर्माण गर्नै सकेको छैन। पुरानै 2046 सालभन्दाको अगाडिकै नीति निर्माणमै चलिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। नयाँ प्रविधि, नयाँ सोच, नयाँ विकास, नयाँ प्रवर्धन र विकास प्रबन्धन गर्नलाई सरकारको चाहिँ नि आवश्यक नीति चाहिँ निर्माण चाहिँ भएको छैन। व्यवसायसँग सरसल्लाह गर्दैन। त्यो कर्मचारीहरूले चाहिँ राज चलाएको छ। सरकारको चाहिँ नि अस्थायी किसिमको सरकार भएको कारणले राजनीति इस्टाब्लिसमेन्ट नभएको कारणले नेपालमा चाहिँ व्यवसायी दुर्दशा भोगेर बस्नु परेको छ।
नेपालमा चाहिँ हाले जसरी कार्पेटहरू ल्याउँदा निर्यात गर्दाखेरि कुन कुन देशबाट ल्याउनुहुन्छ, पस्मिनाहरू चाहिँ कुन कुन देशबाट बढी आयात गर्नुहुन्छ?
हामीले नेपालबाट, नेपालले इम्पोर्ट गर्दैन कार्पेट पस्मिना, नेपालले उत्पादन गरेर निर्यात गर्ने हो। नेपालले रोजगार दिन्छ, कार्पेट सबै नेपालको एक्सपोर्ट गर्ने कार्पेट र पस्मिनाले उत्पादन गर्छ, त्यसपछि रोजगार दिन्छ, विदेशी मुद्रा आर्जन गर्ने भरपर्दो स्रोतको रूपमा चाहिँ यो चाहिँ स्थापित भएको छ।
जस्तो नेपालमा चाहिँ उत्पादन गर्नका लागि चाहिँ कति जति हाम्रो हुन्छ नि च्याङ्राहरू भन्छ होइन, त्यो कति जति पालना गर्नुपर्छ, अहिलेको स्थितिमा चाहिँ कति जति चाहिँ आवश्यक छ र तत्काल भएको चाहिँ कति सङ्ख्यामा छ
नेपालमा चाहिँ अहिले च्याङ्ग्राहरू पहिलो नम्बर त ट्रेडिसनल पाराले पहिला चाहिँ नि पालेकाहरू जति छन् त्यो मात्रै छ। तर व्यवसाय रूपमा चाहिँ नि पस्मिनाको व्यवसाय भइसकेपछि च्याङ्ग्रा पस्मिनाको धागो पुग्दैन, नपुगेपछि नेपालमा 4-5 लाख 4-5 हजार चाहिँ नि च्याङ्ग्रा होला जम्मा।
जम्मा?
यदि अहिलेको चाहिँ नि रनिङ क्यापासिटी अनुसार निर्यात गरेको पस्मिना निर्यात गरेको पस्मिनाको धागो चाहिँ उत्पादन गर्नलाई कमसेकम 15-16 लाख चाहिँ च्याङ्ग्रा पाल्नुपर्छ।
त्यो जनसङ्ख्या त्यो सङ्ख्यामा चाहिँ छैन।
र त्यसको हाम्रो चरण क्षेत्र चाहिँ छ, सरकारको ध्यान चाहिँ गएको छैन,
सरकार अझै त्यहाँसम्म चाहिँ पुगेकै अवस्था छैन।
पुगेकै छैन। सरकार त त्यहाँ पुगेकै छैन। जस्तै कार्पेटकै कुरा गर्दा न्युजिल्यान्ड र तिब्बतबाट कार्पेटको धागो कच्चा पदार्थ ल्याउँछ, त्यो साँच्चै भन्यो भने 40 लाख केजी नेपालमा चाहिँ कच्चा उल चाहिन्छ, 40 लाख केजी।
40 लाख केजी।
एउटा भेडाले चाहिँ नि 1.5 किलो उन 1 किलो उन ल्याउँछ भने 50-60 लाख भेडा चाहिँ नि अझ नेपालले पाल्नुपर्छ। र बल्ल हामी कच्चा पदार्थ स्वदेशमा हाम्रो के अरे कच्चा पदार्थ निर्भर हुनलाई यति भेडा च्याङ्रा पाल्यो भने हामी विदेशी उन विदेशी धागो आयात गर्नु पर्दैन, त्यो पैसा हाम्रै देशमा रहन्छ।
सरकारको ध्यान चाहिँ यतातिर जान जरुरी छ। जस्तो यहाँले भने जस्तै जुन 40 लाख चाहिँ उत्पादन गर्न पर्यो नेपालले, त्यो सम्भव छ कि छैन, के देख्नुहुन्छ?
हामीले चरण क्षेत्र जति पनि छ नेपालको चाहिँ नि हिमाली भागमा चिसो क्षेत्रमा सरकारले त्यो वातावरण मिलाइदिनु पर्यो। अनि सम्बन्धित मन्त्रालय, कृषि मन्त्रालय, वन मन्त्रालय, उद्योग मन्त्रालयले चाहिँ नि त्योलाई चाहिँ विशेष किसिमको चाहिँ नि सुविधा दियो भने अब व्यवसायहरू तयार छन् उत्पादन गर्नलाई भेडा च्याङ्रा पाल्न।
यहाँ गलैचा उत्पादक सङ्घको संस्थापक आफै हुनुहुन्छ, ती तीनवटा संस्थाको संस्थापक आफै हुनुहुन्छ, सरकारलाई बेला बेलामा घचघचाउने गर्नुहुन्न?
सरकारलाई त भनेको भनेकै छ, सबै व्यवसायहरू थाकेको छ, म चाहिँ अझै पनि थाकेको छैन सरकारलाई भन्न। यो चाहिँ नि औद्योगिक नीतिमा चाहिँ नि तयार गर्नु पर्यो। सबै नेपालीहरू 40-50 लाख विदेशमा जाने सबै नेपालीलाई स्वदेशमा काम गर्नु पर्यो। नेपालमा सबै किसिमका 22-25वटा चाहिँ नि निर्यात गर्ने वस्तुहरू एकदम अहिले इस्टाब्लिस भएको छ। गार्मेन्ट भयो, के अरे ह्यान्डिक्राफ्ट भयो, फेल्ट भयो, कार्पेट भयो, के अरे अलैँची जस्तै खानेपानी सबै निर्यात गर्न सक्छ नि त। त्यस कारणले नेपालले 7 खर्ब रुपियाँ हामीले स्ट्राटेजी प्लान बनाएको छौँ। 5 वर्षमा नेपालले 7 खर्बदेखि 10 खर्बसम्म निर्यात गर्यो भने नेपालले 60 देखि 70 लाख मान्छेले रोजगार पाउँछ नेपालमा। त्यसमा सरकारको ध्यान जाओस् भनेर हामीले स्ट्राटेजी प्लान पनि दिएको छौँ 2 वर्ष अगाडि। तर यो कोभिडको कारणले कहिले भैँचलो, कहिले कोभिड, कहिले आर्थिक मन्दी, यी सबै कारणले गर्दाखेरि यो अगाडि बढ्न सकेको छैन।
समस्या चाहिँ कहाँ देख्नुहुन्छ तपाईँले?
सरकारले चाहिँ नि ध्यानै दिएन, पहिले नीति नै बनाएन। मैले के भनेको थिएँ भने निर्यात व्यवसाय महासङ्घले के राखेको थियो भने नेपालमा इन्टरनेसनल एक्सपो गर्नुपर्छ वर्षैपछि भनेको, ठुलो इन्टरनेसनल फेयर नेपालमा गर्नुपर्छ अनि त्यो एक्सपो गर्ने भवन निर्माण गर्नुपर्छ। त्यसपछि कृषि लोन जस्तै 5%मा एक्सपोर्ट लोन दिनु पर्यो। त्यसपछि हामी निर्यात गर्नेहरूले 60 लाख चाहिँ नि मान्छेलाई रोजगार दिन सक्छौँ र औद्योगिक क्षेत्रको चाहिँ नि एउटा को निर्माण गर्नुपर्छ। त्यसो गऱ्यो भने एउटा ठुलो सम्भावना बोकेको हाम्रो देश हो। किन भन्दाखेरि चाइना र इन्डियाको बिचमा रहेको हामीले कामदार इन्डियाबाट पनि ल्याउन सक्छ, भोलि चाइनाबाट पनि ल्याउन सक्छ। हाम्रो नेपालको मात्रै नभएन बाहिरबाट पनि ल्याएर हामीले रोजगार विदेशीले पनि दिन सक्छ।
नेपालमै भएका जति पनि अहिले युवाहरू विदेश छिर्नुपर्ने अब बाध्यता छ, सरकारले पनि यसलाई रोक्नका लागि विभिन्न पहल गरिरहेको बताउँछ, तर यहाँ भएका उद्योगहरू चाहिँ यस्तो अवस्थामा हुँदाखेरि दुःखदायी कुरा पनि हो, होइन?
सरकारले चाहिँ नि राज्यले सरकारले के छ भने रोजगार कसरी सिर्जना गर्ने थाहा छैन। त्यहाँ बस्ने जिम्मेवारी बस्ने ठाउँमा त्यो
जिम्मेवारी पदमा रहेकाहरूलाई यो नीति पनि के छ भन्ने कुरा थाहा भएन।
थाहा छैन, यो कुरा पनि थाहा छैन। त्यो कारणले समस्या चाहिँ नि सरकारबाट हो, निजी क्षेत्रबाट होइन।
बजारीकरणको चाहिँ कस्तो छ अवस्था? यहाँले सुरुवाती अवस्था देखाएको
बजारीकरण नेपालको चाहिँ नि भन्दा निजी क्षेत्रले आफ्नो बलबुद्धले एक्सपोर्टमा चाहिँ नि जति पुर्याएको योगदान छ त्यसकै मात्रै भर छ। सरकारको कुनै योगदान केही हो कि जस्तो मात्रै हो, सरकारले गरे जस्तो गर्ने हो, तर सरकारले चाहिँ गरेको चाहिँ पाइँदैन, दोहोरो नीति भएन
कतिपय अवस्थामा चाहिँ सरकारलाई मात्रै दोष दिने अवस्था आउँछ कि आफू निजी क्षेत्रका उद्योगहरू पनि केही कुरामा सुधार हुनुपर्ने देख्नुहुन्छ?
होइन। सर निजी क्षेत्रले त आफ्नो बलबुद्धले गरेको छ। अनि अहिले चाहिँ नि सिपमूलक तालिम चाहिँ नेपालमा त्यो पनि छैन। अब नेपालमा चाहिँ नि के अरे सरकार र निजी क्षेत्रको समन्वय र सहकार्य हुन सकेको छैन पहिलो नम्बर। त्यो कारणले हामीले रोजगारको सिर्जना गर्न सकेन। हाम्रो युवकहरू युवतीहरू विदेश जानु पर्यो, बाध्यात्मक परिस्थिति। अब के हुन्छ त भन्दाखेरि नेपालको चाहिँ नि राजनीति स्थिरता नभएको कारणले अमेरिका, युके र अन्य देशहरूमा यहाँ 2 करोड पर्ने घर जग्गा 1.5 करोड बेचेर विदेश पलायन भइरहेको सरकारलाई थाहा छ, सबै नेपालीलाई थाहा छ। त्यो फर्किएर त आउँदैन। अब रिमिटेन्स आउँछ, मेन पावर दिएर दुबई कतारबाट कति दिन आउने, त्यहाँ पनि रोजगारको बन्द भयो भने त्यहाँ चाहिँ नि भोलि लेबर अथवा कामदार लिएन भने नेपालको अवस्था कस्तो हुन्छ, त्यो सरकारले सोच्नुपर्ने हो। र अमेरिका भयो, युके जस्तो विभिन्न ठाउँमा यो घर जग्गा बेचेर माइग्रेसन भएको छ, सबै पिआर लिएको छ, ग्रिन कार्ड लिएको छ, योलाई किन रोक्न सकेन सरकारले? सबभन्दा मुख्य कुरा त्यो हो सरकार।
नेपालमा बस्न चाहनेको सङ्ख्या पनि घट्दै गएको छ।
त्यस कारणले यो वातावरण नभएर हो कि सरकारले सोच्नु पऱ्यो नि त। अमेरिका गएर फरक हुने त होइन, किन नेपालमा बस्न चाहन्न, त्यो कुरा प्रश्न चाहिँ मेरो छ।
कति सङ्ख्यामा चाहिँ यहाँले रोजगार चाहिँ प्रदान गर्नुभएको छ?
कार्पेटमा चाहिँ नि हामीले कार्पेटमा चाहिँ नि अझै 3, 4, 5 लाख त अझै छ कार्पेटमा, पस्मिनामा 1 लाख चान्चुन छ। यो क्षेत्रमा निर्यात क्षेत्रमा चाहिँ नि भन्ने हो भने सबै निर्यात क्षेत्रमा गऱ्यो भने अझै 15-16 लाख चाहिँ नि निर्यात क्षेत्रमा इन्भल्भ रोजगार चाहिँ दिइरहेछ निर्यात क्षेत्रमा।
अझै कति दिन सक्ने अनुमान गर्नुभएको छ?
मैले अघि भने 7-8 अर्ब रुपियाँ खर्ब रुपियाँ निर्यात गऱ्यो भने 60-70 लाख चाहिँ नि मान्छेले रोजगार पाउँछ।
अझै पाउने सम्भावना छ।
नेपाल सम्भावनै सम्भावना भएको छ यो नेपालमा। त्यस कारणले यो सरकारको ध्यान जाओस् भन्ने कुरो मेरो। छिटोभन्दा छिटो निर्यात गर्ने वस्तुहरूलाई भ्याट चाहिँ छुट गर्नुपर्छ। विदेशी कच्चा पदार्थ ल्याउनेदेखि लिएर यहाँ रोजगार विदेशी कच्चा पदार्थ ल्याएर अथवा स्वदेशमै कच्चा पदार्थ उत्पादन गरेर उत्पादन गर्ने वस्तु निर्यात भएपछि त्यसलाई भ्याट चाहिँ नलाउने, सरकारले सहजीकरण गर्ने, सस्तो ब्याज दर दिने र रोजगारका गर्ने श्रमिकहरूलाई उचित किसिमको चाहिँ श्रमको चाहिँ मूल्याङ्कन के अरे ऊ गर्नु पर्यो। उचित।
13% भ्याटमा चाहिँ यहाँको समस्या हो। कति पर्सेन्ट, मतलब सरकारले 13% भ्याट लगाइदिए बापत चाहिँ यहाँलाई अङ्कुश लगाएको, हामीलाई अप्ठ्यारोमा पारेको भन्ने महसुस गर्नुहुन्छ। अब के गर्नुपर्छ खास सरकारले के गर्नुपर्छ?
सरकारले त भ्याट चाहिँ नि लाउँदै नलाउने। अहिले चाहिँ कार्पेटमा के लगाएको छ भने उन इम्पोर्ट गर्दा कच्चा पदार्थ इम्पोर्टमा भ्याट लगाएको छ, कार्पेटको धागो रङ्गाइमा भ्याट लगाएको छ, अनि बुनाइमा काम बुन्नीमा भ्याट लगाएको छ, त्यसपछि कटिङमा भ्याट लगाएको, सबै प्रक्रियामा चाहिँ नि भ्याट लगाएर कार्पेटमा एकदम अप्ठ्यारो स्थिति बनाएको छ।
त्यसले गर्दा तपाईँहरूलाई कति क्षति हुन पुग्छ, कति हानि नोक्सानी हुन्छ?
क्षति त हामीले अहिले 30% चाहिँ नि कार्पेटमा त एक्सपोर्टै कम भइसक्यो, 25-30%। फेरि अब त्यो महँगो हुने भयो टाइममा। अब कार्पेट बनाउनलाई कुनै कुनै कार्पेट त 8 महिना 9 महिना लाग्छ एउटा कार्पेट बनाउनलाई, किन त्यो धेरै ठुलो साइजको हुन्छ। त्यस कारणले यो सरकारले बुझ्नै सकेन। अब कार्पेट अब मरेपछि औषधि भनेर जस्तो अब बन्द भएपछि भ्याट चाहिँ नि छुट गर्यो के जान्नु, अब मरेपछि औषधि भने जस्तो गर्छु भन्नुको मतलब अब मरेपछि औषधि जस्तै हुन्छ है जस्तो लाग्छ। छुट दिए पनि अलि अब तल गइसकेको छ अवस्था चाहिँ।
यहाँहरू कार्पेट आयात गर्न नसक्ने अवस्थामा पुग्नु भयो।
हामीले कार्पेट आयातै गर्छौँ, हामीले निर्यात मात्रै गर्छौँ।
कार्पेट उत्पादन गरेर निर्यात गर्ने।
निर्यात गर्ने।
नेपाल सरकारले बरु यो बेल्जियम कार्पेट, मेसिन मेड कार्पेटहरू ल्याउने चाहिँ नि टर्कीबाट यो ल्याउनलाई रोक्नुपर्छ सरकार। नेपालको उत्पादन सरकारले नीतिमा के छ, नेपालको उत्पादन सरकारी अफिसमा प्रयोग गर्ने भनेछ, तर सबै इन्डियन कार्पेट र बेल्जियम कार्पेट ओछ्याएर सरकार बसिरहेछ।
अरूकै उत्पादन चाहिँ मा सरकार खुसी भइरहेको छ भन्ने।
इन्डिया नेपालको सरकार इन्डिया र चाइना र विदेशी फ्याक्ट्रीहरू चलाउनेमा चाहिँ नि सक्रिय छ जस्तो लाग्छ, किनभने इम्पोर्ट गर्छ, विदेशी तयारी गर्छ, सामान लिने भयो। नेपालको उत्पादन चाहिँ गलैँचा पस्मिना त जस नेपालमा दिदीबहिनीहरूले राम्रै किसिमले समयअनुसार पछ्यौरा भनौँ न पस्मिना लगाएको देखिन्छ, राम्रो नेपालमा पनि उत्पादन के अरे कन्ज्युम छ, खपत छ, राम्रै खपत छ पस्मिनाको।
त्यो पस्मिनाको व्यापार चाहिँ कसरी फस्टाइरहेको छ र सरकारले बुझ्नुपर्ने पस्मिनाको व्यापारमा चाहिँ के देख्नुहुन्छ यहाँले?
पस्मिनाको व्यापारमा राम्रो छिटो उत्पादन हुने, त्यसपछि बाहिर पठाउँदाखेरि यसो वेट कम हुन्छ होइन, वेट लेस भएको कारणले यो सबैभन्दा व्यापारमा चाहिँ नि भोल्युममा गर्न सक्यो भने पस्मिना चाहिँ सबभन्दा राम्रो छ।
कुन कुन देशमा चाहिँ पठाउने गर्नुभएको छ आजसम्म?
यो पस्मिना त अमेरिका, युरोप र सबै मुलुकमा संसारैभरि चाहिँ यो जापान, कोरिया, अमेरिका, युके देखि लिएर युरोपभरि जहाँ पनि पुग्छ यो पस्मिना चाहिँ सबै मुलुकले इम्पोर्ट गर्छ।
नेपालमा एउटा भाष्य के सिर्जना भएको छ भन्दाखेरि नेपालमा चाहिँ एउटा सियो पनि नबन्ने भन्ने एउटा भाष्य जुन सिर्जना भएको छ, तर जुन पस्मिनाको व्यापार छ हामीले देख्न सक्छौँ होइन, यो चाहिँ अब खास अरू देशहरूले पनि त राम्रोसँगले लिइरहेको अनुभव गर्नुहुन्छ नि, यहाँ आफै भुक्तभोगी पनि हुनुहुन्छ, त्यसको पठाइरहनु भएको अवस्था पनि छ नि त, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
अब हामी नेपाल सानो मुलुक भए पनि पस्मिना चाहिँ नि अरू देशले चाहिँ नि कपी गर्यो बरु। 2056 साल 50-51 सालतिर नेपालको पस्मिना ग्रो हुँदै गयो होइन। त्यसपछि चाइना र इन्डियाले पनि नेपालको पस्मिनाको ठाउँमा भिस्कोसबाट पस्मिना लेभल लगाएर पनि बेच्ने कामहरू धेरै गरे। अहिले चाहिँ नि हामीले चाङ्रा पस्मिना भनेर एउटा लोगो बनाएको छ पस्मिना सङ्घले। त्यस कारणले हामी त्यसको माध्यमबाट हामीले अझै पनि प्रतिस्पर्धामा जाँदैछ। चाइनामा पनि अहिले पस्मिना उत्पादन हुन्छ, इन्डिया पनि हुन्छ, तर पनि नेपालको चाहिँ नि ओरिजिनल भन्ने चाहिँ नि शब्द चाहिँ छ र नेपालले आफ्नो मेन्टेनेन्स चाहिँ गरिरहेछ। किन प्योर पस्मिना उत्पादन चाहिँ नि नेपालमै छ।
नेपालमै हुन्छ भन्ने खालको त्यो ब्रान्ड चाहिँ बनाइसकेको अवस्था छ।
त्यो ब्रान्ड र संसारैभरि नेपाल पस्मिना भनेर Nepal carpet made in Nepal, made in pashmina भनेर चाहिँ नि नाम एउटा एकदम दह्रो किसिमको बलियो किसिमको चाहिँ आधार बनाएको छ नेपालले चाहिँ।
सरकारले के बुझ्न पर्यो भने यो 13% भ्याट जुन लगाएको छ तपाईँहरूलाई, यो हटाइदियो भने तपाईँहरूको समस्या समाधान हुने हो, भएका रोजगारी अझै धेरै बढ्ने सम्भावना हो।
हामीले सरकारले एउटा भ्याट छुट गरिदिनु पर्यो पुरै। त्यसपछि सरकारले निर्यातलाई अनुदान, नगद अनुदान दिएको छ। त्यो चाहिँ नि के छ भने 8% नगद अनुदान दिने भन्ने सरकारको प्रावधान नीति बनाएको छ। तर त्यसले के गर्यो भन्दाखेरि हामीले 2 खर्ब रुपियाँ निर्यात गऱ्यौँ। 2 खर्ब निर्यात गर्दाखेरि 8 16 अर्ब त त्यो क्यास इन्सेन्टिभ छुटाउनु पऱ्यो नि त, अनुदान दिने भनेपछि त। जब 93 करोड रुपियाँ छुटायो त्यसै त्यो त कति पर्सेन्ट भने त्यो 5% नै परेन। त्यो निर्यातको नाममा क्यास इन्सेन्टिभ दिन्छ, अनुदान दिने भन्ने कुरा त्यो 2 वर्ष 1.5 वर्ष भयो पाएकै छैन। त्यसको अर्थ चाहिँ नि छैन। सरकारले कि निर्यात गरे बापत क्यास इन्सेन्टिभ चाहिँ नि एक्सपोर्ट गरेको बिन्दुमै दिनु पर्यो, बल्ल त्यसको प्रभावकारी हुन्छ। हामीले त्यो क्यास इन्सेन्टिभ पाएपछि त्यो अनुपातमा हामीले एक्सपोर्ट गर्छौँ। हामीले सरकारले अनुदान दिएपछि हामीले घटाएर 100 रुपियाँ पर्ने चिजलाई 100 रुपियाँ कस्ट लाग्छ, हामीले 95 दिन्छौँ, अनि हाम्रो व्यापार वृद्धि हुन्छ। त्यो उद्देश्य त त्यो हो नि, रोजगार बढिदिने अनि उत्पादन बढाउने भन्ने नै थियो। तर त्यो क्यास इन्सेन्टिभले सरकारले त्यो नीति ल्यायो, तर त्यो आफूले पुरा गरेन, सरकारले नै आफ्नो लागू गर्न सकेन, त्यो पैसा दिन सकेन भनौँ न, क्यास इन्सेन्टिभ दिनै सकेन। त्यस कारणले त्यो पनि अर्थ नै रहेन। सरकारले चाहिँ नि हामीलाई कृषि लोन दिनुहोस्, जस्तै कृषिमा जस्तै औद्योगिक लोन दियो भने 5%मा दिनु भनेर भनेको तर त्यो पनि दिँदैन। अनि हामीले कोभिडको बेलामा सरकारले, म निर्यात व्यवसाय महासङ्घको संस्थापक अध्यक्ष भएको हैसियतले कोभिडको बेलामा सरकारले 2 अर्ब रुपियाँ पूर्ण कर्जा, पूर्ण ब्याज मिना गरेर पूर्ण कर्जा दियो नि। त्यो चाहिँ नि 3% 5%सम्म ब्याज लागू गरेर त्यो पूर्ति गर्यो। त्यो सरकारलाई चाहिँ विशेष धन्यवाद चाहिँ नि हामी सबैले दियौँ। त्यो निरन्तर पनि दिन पाउन सकेन, 2 वर्ष चाहिँ नि कन्टिन्यू गरेर फेरि काङ्ग्रेस सरकार आएपछि कटाइदियो। अनि कोभिडको प्रभाव चाहिँ नि अहिले व्यापक रूपमा छ। अहिले त्यो कोभिडको प्रभाव अहिले एकदम छ।
त्यसको जुन प्रभाव अहिलेसम्म पनि निरन्तर परिरहेकै छ, उठ्न सकेको छैन अर्थतन्त्र भन्नेमा।
कोभिडको चाहिँ प्रभाव चाहिँ अहिले परेछ। अझै
अबको अर्थतन्त्रलाई, अबका उद्योगहरूलाई राम्रोसँग चलायमान बनाउनका लागि चाहिँ सबै क्षेत्रबाट सरकारलाई मात्रै दोष नदिएर अरू क्षेत्रबाट लाग्नुपर्ने चाहिँ के के देख्नुहुन्छ यहाँले?
सरकार अब यसो छ, सरकारले चाहिँ नि गर्नुपर्ने काम के छ भने रोजगार सिर्जना गर्नेलाई के गर्नुपर्छ भनेर सरकारले चाहिँ एउटा नीति बनाउनुपर्छ। कस्तो किसिमले हाम्रो रोजगार सिर्जना गर्यो भने हाम्रो श्रमिकहरू बस्छ त, खान लाउन र सुविधा दिन सक्नु पऱ्यो नि। अरू देशमा पाउने सुविधा हामीले पनि दिन सक्नु पऱ्यो, हामी सिर्जना गर्नु पऱ्यो।
यहीँ सिर्जना गर्नु पर्यो।
त्यो चाहिँ किसिमको नीति सरकारले बनाउनु पर्छ। त्यसमा के छ भने व्यवसायी अनि सरकार, त्यसपछि श्रमिकहरू, ट्रेड युनियनहरू छ नि त, तीन पक्ष बसेर कसरी चाहिँ नि हाम्रो विकास गर्नु छ त, उत्पादन गरेर प्रवर्धन गर्ने, सरकार र निजी क्षेत्र र सरकार मिलेर प्रवर्धन गर्ने र श्रमिकहरू चाहिँ नि स्वदेशमा बसेर चाहिँ रमाएर काम गरेर बस्न सक्ने वातावरण बनाउने हाम्रो सबैको जिम्मेवारी हो, हाम्रो सबैको कर्तव्य हो।
त्यो चाहिँ कसरी हुन्छ तपाईँ आफै भनिदिनुहोस् त।
त्यस कारणले
एउटा कर्मचारीलाई एउटा उसको परिवार पाल्नका लागि, उसको भविष्य यहीँ देख्नका लागि चाहिँ तपाईँले के देख्नुहुन्छ? हामीले जहिले पनि शब्दमा मात्रै भन्यौँ यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर मात्रै भन्यौँ, तर एउटा व्यक्तिलाई, एउटा युवालाई यहीँ टिकाइराख्नका लागि चाहिँ के के चाहिँ गर्नुपर्छ, उसको परिवार, उसको तलब कति हुनुपर्छ?
हामीले त 8 घन्टा काम गर्दाखेरि कमसेकम अहिलेको चाहिँ महँगी हिसाबमा 40,000 चाहिँ महिनाको तलब चाहिँ दिनुपर्छ, हुनुपर्छ।
हुनपर्छ।
त्यो भयो भने हाम्रो देशको विकास हुन्छ, दिगो रोजगार हुन्छ र त्यस कारणले ठुलो स्केलमा चाहिँ उत्पादन गर्नुपर्छ। अब हाम्रो उत्पादन त्यो पहिलाको जस्तो घरेलु उद्योग, करेसाबारी भन्ने कुरा सबै बिर्सिनुपर्छ। अब हामीले एउटा उद्योग भनेको कमसेकम 5,000 1,500 जना एउटा उद्योगमा काम गरोस्।
सीमितमा रहनु भएन।
हामी के गर्छौँ, 4जना राखेर उद्योग चलायो भन्छौँ, 3जना राखेर उद्योग चलायो भन्छौँ, त्यसले कुनै अर्थ छैन, त्यसको रिजल्टै आउँदैन। त्यस कारणले नेपालको चाहिँ यो सानो सानो 2-4 जना राखेर चाहिँ उद्योग धन्दा चलाउनु नै गलत हो। हामी घरेलु उद्योग भनेको छौँ, हामी घर घरमा रोजगार, त्यसले चाहिँ हाम्रो आर्थिक उन्नति र प्रगति हुँदैन। अब हामीले रोजगार सिर्जना पनि गर्न सक्दैनौँ। त्यस कारणले हामीले कमसेकम एउटा उद्योग भनेको 100 जनादेखि माथि सञ्चालन भयो भने बल्ल त्यसलाई उद्योग भन्ने हो। अनि कृषिमा चाहिँ एउटा चलाबन्दी गरेर ठुला ठुला चाहिँ बिघा बिघा चाहिँ उत्पादन गर्ने हो। 10 किलो उत्पादन गोलभेडा गरेर हुँदैन। अब लाखौँ किलो उत्पादन गरेर, लाखौँ किलो एभोकाडो उत्पादन गरेर, लाखौँ चाहिँ नि तल चाहिँ नि सानोतिनो चाहिँ नि प्रोजेक्टमा सानो सानो काम गरेर मेन पावर मात्रै लस हुन्छ, टाइम लुज हुन्छ, देशको चाहिँ नि प्रगति अगाडि जान सक्दैन। हामीले ठुलो स्केलमा गर्नुपर्छ।
तपाईँले भने जस्तै जस्तो 6 जना राखेर घरेलु उद्योग चलाउने, 100 जना राखेर 15 जना राखेर चाहिँ मैले उद्योग सञ्चालन गरिरहेको छु भनेर सरकारसँग घचघचाइरहने यस्तो प्रवृत्तिले गर्दाखेरि पनि सरकारले सही ठाउँमा चाहिँ लगानी गर्न नसकेको भन्ने लाग्दैन?
सरकार त के अरे त्यो सरकार चाहिँ नि छ कि छैन हामीलाई थाहै छैन। राज्यको संयन्त्र नै ठिक छैन। राज्य छ भनेर अनुभूत कुन जनताले गरेछ तपाईँले भन्नुहोस् त। दुबई कतारमा विदेशमा गएर आज सरकारलाई गाली गरिरहनु भएको छ, त्यो बौलाएर त होइन होला। आज पढे लेखेका मान्छे सबै विदेश गइसक्यो, यो किन त सरकारले यो कुरो त क्वेसन गर्नुपर्ने नि।
अहिलेको टड्कारो समस्या भनेको मान्छेको मानसिकता नै विदेश जानेमा छ। तपाईँको परिवारमा पनि छोरालाई युके पठाउने हो कि अस्ट्रेलिया पठाउने हो कि अमेरिका पठाउने हो, पहिले माइन्डसेटमा यो विकृति फैलिएको जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ नि राजनीतिक अस्थिरताको कारण हो। रोजगार पहिला सिर्जना गर्नु सकेन, निर्यातमा हामीले प्रवर्धन गर्नु सकेन र ब्याङ्कहरूले चाहिँ नि सरको ब्याज लगाइदिने र हाम्रो उत्पादन पूर्वाधार निर्माण गर्न सकेन।
र हामीसँग जनशक्ति भएर अहिले चाहिँ त्यो जनशक्ति विचलित भएर बाहिर गएको अवस्था त्यो हो।
अवस्था छ।
हाम्रो रणनीति नै भएन, औद्योगिक रणनीति हुनु पर्यो, रोजगार दिने रणनीति हुनु पर्यो। सरकारको चाहिँ नि सरकार यस्तो किसिमको सरकार चल्यो भने भोलि देश नै कोल्याप्स हुन्छ। यस्तो किसिमले त्यो ट्रेन्डमा गयो भने नेपाल चाहिँ नि धेरै नेपाल भनेर हामी भन्न नि पाउँदैन कि यस्तो भयो भने भोलि हुनसक्छ, यस्तो स्थिति आउन सक्छ।
अरू देशहरू जस्तै नेपाललाई पनि अरूले आक्रमण गर्न सक्ने होइन, त्यस्तो खालको गतिविधि पनि हुन सक्छ भन्ने भन्नुभयो।
हाम्रो नेपालमा चाहिँ नि पोलिटिकल लिडरै भएन, पहिलो नम्बर। एक दुईजना हुन्छ, 100जना खराब एकजना राम्रो भएर के गर्ने, 100जना राम्रो भए त्यसको उपलब्धि हुन्थ्यो। अब एउटा हाँसको बिचमा बकुला भने चाहिँ एउटा दुईवटा देखिन्छ अनि त्यो पनि त्यतिकै पतन भएर जाने यस्तो स्थिति छ। पहिलो कुरो त नेपालमा अब एकदम पढे लेखेका घिउ नुहाउने जस्तो मान्छे सबै विदेश गइसकेको छ, बुढाखाडा यहाँ छ, अनि गरिब यहाँ छ। फेरि यो जति पनि मेडिकल फेलर भएको चाहिँ मान्छे यहाँ छ। अब नत्रदेखि जम्मै मेडिकल फेल भएको मात्रै यहाँ छ, अरू जम्मै विदेशमा छानेर विदेशीलाई। तपाईँले अमेरिकामा जाँदाखेरि स्पेसल्ली हाई एजुकेसन राम्रो ट्यालेन्ट मान्छेलाई चाहिँ छानेर ल्याएको छ। अनि अस्ट्रेलिया त्यही गरेछ। हाम्रो नेपालमा बडो मुस्किलसँग पास भएको एकदम लो पढाइमा सबभन्दा कमजोर मान्छे यहाँ छ, अनि राम्रो राम्रो बाहिर गइसक्यो। अनि यो कमजोर मान्छे बसेर यहाँको विकास कसरी हुने? त्यस कारणले यो बाहिर पढाउने होइन कि यहीँ चाहिँ हाम्रो उच्च शिक्षाको चाहिँ नि बरु शिक्षाको कलेजको हब्स बनाउने, नेपाल चाहिँ शिक्षाको हब बनाउनुपर्छ। जस्तै अस्ट्रेलिया पढ्न जान्छ भने चाइना र इन्डिया पनि नेपालमा आउन सक्छ। सरकारको नीति यस्तो हुनु पऱ्यो कि नेपाली विदेशी पढ्ने भने विदेशीलाई नेपाल ल्याएर पढाउनु पऱ्यो, विदेशी पाठ्यक्रम चाहिँ यहाँ ल्याउनु पऱ्यो, विदेशी टिचर ल्याएर भन्ने पढाउनु पऱ्यो, बरु त्यो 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 पाइलो चाल्नु पऱ्यो सरकारले। नेपालमा चाहिँ उत्पादन गर्ने कच्चा पदार्थ, नेपालमा कच्चा पदार्थ उत्पादन गर्ने जस्तै भेडा च्याङ्रा पाल्ने भन्ने कुरामा च्याङ्रा याक र चाउरी पालौँ। नेपालमा चाहिँ नि त्यो सँगै चाउरी र भेडा पालन र हिमाली क्षेत्रमा चिसो हावापानीमा अनि टुरिज्म पनि त्यतिकै छ। नेपालमा चाहिँ तिनवटा चिज गऱ्यो भने एउटा टुरिज्म भयो, एउटा कार्य उत्पादन भयो, एउटा कृषि क्षेत्रमा, यो तिनवटा चिजमा जोड दियो भने र हामीले के भनेको छ, ऊर्जा हाम्रो मेन हो भने ऊर्जा पनि निकाल्ने, 40 लाख मेगावाट निकाल्यो भने 40,000 मेगावाट नेपालमा विद्युत उत्पादन भयो भने नेपाल चाहिँ नि संसारको धनी मुलुकमा पुग्छ भन्ने कुरा मलाई लागेको छ। त्यस कारणले विद्युत उत्पादन चाहिँ नि हाम्रो पहिलो प्राथमिकता हो। तर त्यो विद्युत चाहिँ नि भोलि चाइना इन्डियाले हाम्रै देशमा खपत गर्ने किसिमले लाग्नु पऱ्यो, हाम्रो उद्योग सञ्चालन गर्नु पऱ्यो। हामीले विदेशीलाई जस्तो कोरियाले 1945मा चाहिँ कोरियामा नेपालबाट चामल ल्यायो भने चाहिँ आज संसारैभरिको मान्छे, गरिब मुलुकका मान्छेहरू कोरियनले काम दिएको छ। हिजो 1945मा कोरियनहरू दुबई कतारमा गएर काम गर्थे। भोलि यसो हुनसक्छ कि हामीले पनि अरू देशको मान्छे ल्याएर हामीले रोजगार दिन सक्छौँ। किनभने हाम्रो रणनीति हुनु पर्यो, उत्पादन गरेर निर्यात गर्ने रणनीति लिनु पर्यो। सरकारले चाहिँ जताबाट पनि 3% निर्यात गर्नेलाई 3% ब्याजमा व्यवस्था गर्न सक्यो भने अरू देशसँग प्रतिस्पर्धा गर्न सक्छौँ हामी। हाम्रो उत्पादन लागत कम हुन्छ। हामीसँग अब केही चिजको कमी छैन जस्तो लाग्छ। अहिले चाहिँ बिजुली छँदैछ, अनि प्रविधि छँदैछ, बाटो बनेको छ, खानेपानी छ, शिक्षा स्वास्थ्यमा पनि अहिले चाहिँ अलिकति विकास छ। तर मान्छे छैन। अब फेरि उल्टा भयो हामी, यो 30 वर्ष अगाडि हुनुपर्ने चिज अब हाम्रो मान्छे गइसक्यो। अब फेरि अहिले हामी यो कुरामा लागेर फर्किनु पऱ्यो तपाईँहरू भनिरहनुपर्छ। उनीहरू फर्किन पनि अप्ठ्यारो छ, त्यहाँ सेटल भइसकेको छ। कति मैले तपाईँलाई अघि भने नि 2 करोडको घर बेचेर 2 करोड पर्ने घर 1.5 करोडमा बेचेर हिँड्नु पऱ्यो। त्यतिखेर शान्ति सुरक्षा भएन, लगानी मैत्री भएन, अनि शिक्षाको चाहिँ राम्रो चाहिँ व्यवस्था भएन, देशमा आन्दोलन नै आन्दोलन भयो, राजनीतिक कारणले विविध कारणले आन्दोलन नै आन्दोलन कारणले र पढे लेखेका बुझेकाहरू यसको शिकार नबनाऊ भनेर आफ्नो व्यवस्थातिर लाग्यो भने त खास त।
यहाँ गण्डकी प्रदेशको पूर्व सांसद पनि हुनुहुन्छ, राजनीतिमा नि उति अब्बल हुनुहुन्छ। यहाँले देख्नु भएको नेतृत्व नेपालमा कस्तो हुनुपर्छ अब?
नेतृत्व त चाहिँ नि भ्रष्टाचार भयो नेपालमा, गरिबै गरिबले घेरिएको, त्यो कमजोर मान्छे मात्रै, राजनीति गर्ने मान्छे पनि कमजोरै भयो, केही काम नलागे राजनीतिमा लाग्यो भन्ने भएको छ। अब त्यस्तो किसिमको स्थिति भएकाले सक्षम चाहिँ नि र राम्रो खालको विद्वान अथवा पढे दिमाग भयो मान्छे बाहिर गयो। हेर्नुहोस्, हामीसँग त्यस्तै त्यस्तै भएर पोलिटिक्समा पनि यो झगडा हेर्नु तपाईँले देख्नु भएको छ नि। अहिले त्यो अब बहुमत सरकार आउनै सक्दैन नेपालमा। बहुमत सरकार जबसम्म हुँदैन तबसम्म नेपालको विकास हुँदैन। एक नम्बरमा जनताले बहुमत सरकार दिने जनताको हातमा छ। त्यस कारणले अबको निर्वाचनमा बहुमतको सरकार पनि कुन पार्टीले दिने जनताले फैसला गर्नुपर्ने दिन आएको छ एक नम्बरमा। दोस्रो नम्बरमा नेपालमा यो सङ्घीय प्रणाली, इन्डियामा चाहिँ नि बिहारमा चाहिँ नि 20 करोड चाहिँ नि मान्छे छ, त्यहाँ एउटा प्रदेश छ। नेपालमा चाहिँ नि 2.5 करोड जति होला, 3 करोड गन्ती मात्रै हो, आधा विदेश जानेलाई नि यहाँ गनेको मात्रै हो। 3 करोड नेपाली भनिरहँदाखेरि यहाँ चाहिँ नि नाममा हो, तर मान्छे विदेशमा छ नि त 60-70 लाख त भने नेपालमा कति होला? 1.5 करोड, 2.5 करोड होला। 2.5 करोड नेपालीलाई व्यवस्थित गर्नलाई सरकार चाहिँ जिम्मेवारी हुनुपर्छ, अब बचाउनुपर्छ। र सरकारले चाहिँ के गर्नुपर्छ भने अब यो सङ्घीय प्रणाली 7 प्रदेश नै धेरै भयो हाम्रो, हेर्नुहोस्। यो सरकारले ऋण गरेर अब सबैले सुनिरहनु भएको छ, तपाईँ हामी सबैले, म सर्वसाधारणको रूपमा बोल्दा ऋणै ऋणले 25 खर्ब रुपियाँ ऋण छ भनेपछि 25 खर्ब रुपियाँ नेपालमा चाहिँ नि सरकारसँग पैसा छ है भन्नु सक्नु पर्थ्यो नि त।
बचाउन सक्ने हो।
बचाउने धनी छ है हामी, भोलि बाढी पीडित इन्डियामा बिहारमा बाढी पीडित भने हामीले 1 अर्ब दियो है भन्न सक्नु पऱ्यो नि त। आज चाहिँ नि हामी के छौँ, कसले दिन्छ भनेर बेडमा बस्यो बिरामी जस्तो बसेर देश मुलुक बस्नु परेछ। तपाईँलाई थाहा छ वर्षै पछि वर्ष यामा आउँछ बाढी पीडित प्रविधिले पीडित तपाईँले देख्नुभएछ। सरकार चाहिँ नि कहाँ छ थाहा छैन। अब सर्वसाधारण मान्छेले गएर त्यो बाढी पीडितलाई उद्धार गर्नु परिरहेछ। सरकारको काम के? सरकारको काम होइन, जनताको जिम्मेवारी लिनु पर्दैन, यो देशको जिम्मेवारी लिने सरकार होइन। अब थाहै पाएन भन्छ सरकार, कहाँ गयो त गृह प्रशासन? सबभन्दा कमजोर। साँच्चै भन्यो भने आज भन्यो भने हिजोको चाहिँ बाढी पीडितको जिम्मेवारी गृहमन्त्री लिनुपर्छ, राजीनामा दिनुपर्छ। विदेशमा भए राजीनामा दिइसक्थ्यो, कुनै दुर्घटना भएर मऱ्यो भने विदेशले राजीनामा दिन्छ।
तर यो समयमा सरकारले केही ठाउँमा त उद्धार पनि गरेको छ भन्ने सुनिन्छ।
उद्धार चाहिँ सकिसकेपछि उद्धार के भने लास उठाउने कामलाई उद्धार भनिदिनु नि त। लास मरेको लासलाई उठाउनु त्यो उद्धार होइन नि। अब 4 घन्टासम्म तपाईँले यो बागमतीको खोलाको बिचमा चाहिँ नि 3-4वटा बालबच्चाहरू र त्यो बसिरहेको थियो त। अनि त्यो कसरी सरकारले के हेर्यो त? त्यत्रो टेलिभिजन सबैलाई थाहा छ, टेलिभिजन हेर्नु त पुग्नु पर्थ्यो नि सरकार, अझ नदेखे पनि आफू जानु त कहाँ छ, अथवा अरूले जान गरी गर्दा पनि नजानु भन्ने त कतिसम्म लाजमर्दो छ नि त।
नेपालको यो देशमा के कारणले बिग्रियो यस्तो? मान्छे बिग्रियो, प्रवृत्ति बिग्रियो, मान्छेको सोचाइ बिग्रियो, होइन? के के कारणले गर्दाखेरि हामी दोषै दोष मात्रै थुपारिरहेका छौँ?
नेपालमा चाहिँ एउटा चाइना र इन्डियाको ठुलो देशको बिचमा पर्नुको एउटा कारण हो, हामी फाइदा लिन सकेन, उनीहरूको पेलान पर्यो। हामी एउटा त भूगोलको कारण पनि हो, हामी हिमाल छौँ, तराई छ, पहाड छ भन्यौँ, तर हाम्रो अलिकति त्यसले पनि कि त्योबाट हिमाल तराईबाट हिमाल र पहाडबाट कि हामीले अघि भने भेडा च्याङ्रा पालन गरेर प्रशस्त मात्रामा फाइदा लिनुपर्ने, ट्रेकिङ चाहिँ नि विदेशीहरू पचासौँ लाख चाहिँ ल्याइसक्नु पर्थ्यो आजभन्दा 15 वर्ष अगाडि। त्यो पूर्वाधार निर्माणै भएन, कुनै चिजको पनि पूर्वाधार निर्माण नभएको कारणले आज नेपालीले विदेश जानुपर्ने मुख्य कारण त्यही हो। त्यस कारणले हामी धेरै पछाडि छौँ। अहिले हामीसँग भूगोल छ, सबै चिज छ, संसारको जुनसुकै उत्पादन गर्न सक्छ हामी, सबै चिज छ। मान्छेहरूको खोला नाला हामीले 80,000 मेगावाट बिजुली उत्पादन क्षमता छ भनेर हामी भनिरहेछौँ। हामी 3,000 मेगावाट निकाल्न नि सकेको छैन अहिलेसम्म। हामी अझै जलस्रोतको देश, बिजुलीको धनी देश उत्पादन गर्न सक्छौँ भनिरहेको छ, तर इन्डियाबाट ल्याएर विद्युत बिजुली बाल्नु पर्छ भन्ने कति दुःख लाग्दो कुरो छ। यो कसको काम हो? सरकारको काम होइन त, सरकारले यो दिएको छैन। त्यस कारणले यो राणा शासन, पञ्चायती काल, यो गणतन्त्रले पनि उपलब्धि दिएन भनेर सडकमा जनता छ। के अरे यो तपाईँलाई थाहा छ, सहकारीको ठग भन्यो, यो ठग के हो भने राजनीतिक नेताहरूको चाहिँ नि संरक्षण हो भन्ने पनि मेरो ठमाइ छ। र संरक्षण गर्नेलाई पनि कारवाही गर्नुपर्छ। संरक्षण ठगलाई होइन कि संरक्षण गर्नलाई नै कारवाही गर्ने कसले? अब यहाँ पो कुरो छ त। हेर्नुहोस्, संरक्षण गरिदियो त्यसले ठगी काम गर्यो र ठगी काम गर्नेलाई नै संरक्षण गरेछ कि संरक्षण गर्ने कसले कारवाही गर्ने त? अब
जुन खराब व्यक्तिलाई चाहिँ कसले कारवाही गर्ने भन्ने
खराबलाई कसले गरे? त्यो संरक्षण सहकारीको ठगी त्यति गरेको छैन, कुनै आड भरोसा नगरी गर्दैन र त्यो संरक्षण गरेर त्यो ठगी गरे अनि त्यो ठगीले संरक्षण गर्ने त छ होला नि, देखिरहेछ नि, अब भन्नै परेन।
नै सरकार बन्यो।
किन यो संरक्षण गर्नेलाई नै कारवाही गर्ने कुरा सबै जनता एक भएर उठ्नुपर्छ भन्ने चाहिँ मेरो। अब संरक्षक त ठुलै भयो, त्यो संरक्षण गर्नेलाई कारवाही नगरिकन यो विकृति चाहिँ नि अझै पनि छ। अब यो अब 1 खर्ब अनुमान 1 खर्ब रुपियाँ चाहिँ नि सर्वसाधारण जनताको सहर के अरे सहकारी राख्यो पैसाको अब पाउनेवाला छैन र कोही पैसा विदेशमा लैसक्यो होला त्यो ठगीहरूले, होइन? यो देशमा छैन नि त्यो पैसा त। सबैको सर्वसाधारण लाखौँ मान्छेको पैसा उठाउने अनि अरबौँ रुपियाँ विदेश लाने। अनि यो ठगीको यो ठग गर्नेलाई अब संरक्षण गर्नेलाई कारवाही गर्नु, मैले त्यो ठग गर्नेलाई होइन, त्यो सहकारीको ठग गर्नेलाई होइन कि संरक्षण गर्नलाई नै कारवाही गर्नु पऱ्यो। अब त संरक्षण नभइकन त्यसले चाहिँ ठग पनि गरेन जस्तो लाग्छ मलाई।
संरक्षण आड पायो अनि भ्रष्टाचार फैलायो, उसले मान्छेलाई दुःख दियो भन्ने कुरा हो।
फैलायो दियो।
नेपालमा चाहिँ यहाँले उत्पादन गरिरहँदाखेरि विभिन्न कार्पेटहरू एकदम ठुलो सङ्ख्यामा भनौँ न रोजगारी दिने यहाँको ठुलो सेक्टरमा चाहिँ दक्ष जनशक्ति कतिको पाउनुहुन्छ? नेपालीहरू कतिको दक्ष छन्? भइरहेका जुन नेपालीहरू रहनुभएका अहिले जसले पनि काम गरिरहनु भएको छ उहाँहरू कतिको दक्ष हुनुहुन्छ? उहाँहरू कतिको चाहिँ आफूमा एकदम अब्बल हुनुहुन्छ?
नेपाल चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जान चाहन्न। नेपालमा क्रिएटिभ माइन्ड छ, एकदम क्रिएसन छ, तर यसको चाहिँ नि सहयोग गर्ने मान्छे भएन, बाध्यात्मक भएर यहाँ डिग्री पढ्छ पढ्छ, त्यहाँ चाहिँ 50-60 लाख रुपियाँ खर्च हुन्छ, त्यसो बाध्यात्मक ऋण नै गरेर पढेछ अनि बाध्य भएर त्यो चाहिँ नि पूर्ति गर्ने भने जानु पऱ्यो, भाँडै माझ्ने भने जानु पऱ्यो नि त।
केही गरौँ गरौँ भन्ने उत्साह छ।
यहाँ रोजगारको व्यवस्था नभएपछि, सिर्जना नभएपछि, त्यस कारणले सरकार चाहिँ नि बिचल्ली छ कि यो मुलुकको सरकार बिचल्ली आउँदा कुरा ठिकै गर्छ, बोल्दा सबै राम्रो बोल्छ, बोल्न चाहिँ जानेछ, काम गर्नु चाहिँ जानेछ। त्यो नीतिगत भ्रष्टाचार गर्ने भन्ने छ नि त। अहिले हेर्नुहोस्, नेपालको चाहिँ नि विकास नहुनु मुख्य कारण एउटा पहाडी धरातल भएको कारण पनि हो र नेपाल चाहिँ नि एउटा हाम्रो शिक्षा पनि कमजोर हो र अहिले चाहिँ प्रविधि अनुसार संसारको विकसित मुलुकको जस्तै हामी त्यो सँगसँगै जानु पर्थ्यो, नसक्नु कारण त्यो हामी अलिकति एक आपसमा विश्वास नहुनुको कारण चाहिँ के छ भने एक आपसमा एउटा अर्को देखेर डराउँछ, किनभने त्यो चाहिँ एउटा अर्कोमा विश्वास चाहिँ छैन, किनभने हामी धेरै गरिब भएको कारणले पनि हो।
फड्को मार्न नसक्नु पनि।
हामीले कसैलाई चाहिँ यसो सहयोग गर्छु भने आफ्नै उद्धार गर्नु छैन, आफै पालिन छैन, अर्को सहयोग कसरी गर्ने कुरा त्यस्तो छ नि त। आफू पढ्न नजान्ने अर्कालाई कसरी पढाउने, त्यो हुन गयो क्या यहाँ। त्यस कारणले अर्थतन्त्र चाहिँ नि बलियो बनाउनलाई नेपालमा उत्पादन गर्ने, निर्यात वृद्धि गर्ने, अनि हामीले जलस्रोतको चाहिँ विकास गर्ने, ऊर्जाको चाहिँ क्षेत्रमा एकदम लाग्ने, विदेशी पर्यटन ल्याएर के अरे ट्रेकिङ भन्छ कि पर्यटनहरू कमसेकम नेपालमा 50 लाख टुरिस्ट भित्रायो भने हामीले अहिले भएको होटेल 3 गुणा चाहिँ नि बढाउनुपर्छ। होटेल चाहिँ नि बनाउन सक्छ नि, हामीलाई ठाउँ त प्रशस्तै छ नि त। त्यस कारणले भेडा च्याङ्रा पार्दाखेरि त्यहाँ पर्यटनको विकास हुन्छ, अनि ऊर्जाको पनि प्रयोग हुन्छ, सबै चिज चेन नै चल्छ। हामीले 40,000 विद्युत उत्पादन गर्ने, 50-60 लाख भेडा च्याङ्रा पाल्ने र 1,10,000 जति पाल्ने र हामीले हाम्रो कच्चा पदार्थ विभिन्न किसिमको निर्यात गर्न सक्छ। ह्यान्डिक्राफ्ट छ तपाईँको, त्यसपछि फेल्टको छ, कार्पेट छ, पस्मिना छ, त्यसै जडीबुटी छ। नेपालको अथाह चाहिँ नि के अरे जलवायु चाहिँ नि भूगोल भएको ठाउँ प्रश्न कमसेकम 3-4 अर्बको चाहिँ नि हामीले जडीबुटी प्रशोधन गरेर बेच्न सक्छ। हामीले त्यो चाहिँ नि प्रशोधन गरेर बेच्नै सकेन, झोलामा बेचिरहेको छ अहिले। त्यस कारणले कति विचित्र छ हेर्नुहोस् न हाम्रो मुलुक। हामीले देश पाएको छ तर काम गर्नु सकेन,
हामीले देशलाई, आफ्नो देशलाई आफूले चिन्न सकिरहेका छैनौँ, सरकारले पनि झनै चिन्न सकिरहेको छैन भने।
सकेन। ल भनौँ न, अमेरिकामा चाहिँ तपाईँले अमेरिकनले सगरमाथा माउन्ट एभरेस्ट ठ्याक्कै माउन्ट एभरेस्ट बनाउने हो भने कति खर्ब लाग्छ ल भन्छ। हामीले त प्रकृतिले दिएछ त,
यो प्रकृतिलाई परिचालन गर्न सकेनौँ हामीले।
सही तपाईँले सोच्नु न, हाम्रै नेपालबाट बगेको नदी नालाले समुद्र बनेछ।
जस्तो नेपालमा उत्पादन भएका सामग्रीहरू त विदेशले खपत गरिरहेको छ नि होइन?
हामी
त्यस कारणले गर्दाखेरि यो पछिल्लो समयमा तपाईँले देख्नुभएको अब सरकारले यसलाई ध्यान दिन चाहेको कुरा, यो जुन च्याङ्रा पालनको कुरालाई चाहिँ कसरी जोड दिनुहुन्छ यहाँले, यो गरौँ भनेर पोइन्टमा भनिदिनुहोस् त।
मैले सरकारलाई च्याङ्रा पालनको लागि पहिलो नम्बर नेपालमा त्यो च्याङ्रा पालनको भूगोल चाहिँ नि हामीले अहिले साथीहरूसँग एउटा छलफल गरिरहेछौँ। च्याङ्रा चाहिँ नि र भेडा चाहिँ नि पहिला ट्रायलमा चाहिँ नि कति गर्ने, सुरुवात कसरी गर्ने, पूर्व अर्थमन्त्री युवराज खतिवडासँग पनि हामीले एउटा छलफल गरेछौँ। अब चाँडैभन्दा चाँडै प्रधानमन्त्री र अर्थमन्त्रीसँग र हामी छलफल गर्ने, नेपालमा चाहिँ नि 15-20 लाख च्याङ्रा कसरी पाल्ने, त्यसको पूर्वाधार कसरी निर्माण गर्ने, ठाउँको छनौट कसरी गर्ने, सरकारको चाहिँ नि कन्ट्रिब्युट के, निजी क्षेत्रको कन्ट्रिब्युट के भन्ने कुरामा हामी छलफल गर्दैछौँ। हामी सुरु गर्ने र अन्त्य कसरी गर्ने, हामीले 5 वर्षसम्म हामीले 15-16 लाख च्याङ्रा पाल्न सक्दैन त, सक्छौँ भनेछौँ हामीले। अनि हामीले अहिले सुरुमा 5-10 लाख भेडा पाल्ने, हामीले 5 वर्षमा चाहिँ नि 60-70 लाख चाहिँ नि भेडा पाल्ने, त्यसपछि हामीले नेपालमा उत्पादन भएको पस्मिना र कार्पेटलाई चाहिँ कच्चा पदार्थ चाहिँ पूर्ति गर्ने भन्ने रणनीति साथ हामी अगाडि बढ्नेमा हामी लागेछौँ, अब लाग्छौँ। र सरकारलाई पनि यो कुरा राखेर हामी अगाडि बढ्ने कुरामा, हामी निजी क्षेत्र चाहिँ अगाडि बढ्ने कुरामा हामी लागिरहेछौँ र अब कागज हामीले तयारी गर्दैछौँ। त्यस कारणले
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँ मैले सोध्न छुटाएको र यो उद्योग व्यवसायलाई अझ प्रभावकारी बनाउन, अझ सशक्त बनाउन, अझ अब्बल बनाउन, कसैलाई दोष नदिकन सरकारले पनि त्यसमा समन्वय गरेर जानका लागि चाहिँ अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्नै पर्ने के छ?
सबै व्यवसायहरूलाई निर्यात गर्ने व्यवसाय टप चाहिँ नि 100 हुन्छ नि, विभिन्न क्षेत्रबाट निर्यात गरेको चाहिँ पस्मिना, कार्पेट चाहिँ विभिन्न क्षेत्रको चाहिँ नि टप एक्सपोर्टरहरू छ। त्यो प्रत्येक चाहिँ नि टप कार्पेटको टप 10को 10 जना, पस्मिना 10 जना, त्यस्तै टप 10 चाहिँ एक्सपोर्टरहरूलाई चाहिँ भेला गर्नुपर्छ सरकारले। त्यसपछि त्यसको चाहिँ छलफल गर्नुपर्छ। अब उत्पादन गर्ने, निर्यात गर्ने वस्तुलाई चाहिने कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्ने व्यवस्था मिलाउने र स्वदेशमै चाहिँ नि रोजगार दिनलाई अब सरकारले चाहिँ नि यो विदेशी जानलाई श्रम स्वीकृति दिनेतिर होइन, स्वदेशमै रोजगार दिनेतिर सिर्जना गर्नेतिर लाग्ने सरकार अब बरु ढिलै भए पनि त्यसरी लाग्ने। र सरकारले चाहिँ नि विदेशी जताबाट लोन लिएर भयो जे गरेर पनि 3% निर्यात गर्ने उद्योगलाई 3% ब्याजमा व्यवस्था गर्ने, 10 वर्षसम्म त्यो सफ्ट लोनको रूपमा दिने र निर्यातको प्रवर्धनको लागि क्यास इन्सेन्टिभ त्यो भन्सार बिन्दुमै निर्यात गरेपछि भन्सार बिन्दुमै दिने किसिमको व्यवस्था सरकारले मिलाउनुपर्छ र सरकारले शान्ति सुरक्षा दिनुपर्छ र ट्रेड युनियन पनि जिम्मेवारी बन्नु पर्यो र तीन पक्ष चाहिँ जिम्मेवारी बन्नु पर्छ। एउटा श्रमिकहरू जिम्मेवारी बन्नु पर्यो र एउटा निजी क्षेत्र उद्योगिक व्यवसाय जिम्मेवारी बन्नु पर्यो, एउटा सरकार। यो तीन पक्षले व्यवसायवाला सबैले मेरो हो भन्ने सम्झिएर अगाडि बढ्न चाहिँ पर्छ। र यो अनि इम्पोर्टरहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नु सक्छ। संसारैभरि सरकार, निजी क्षेत्र र सरकार मिलेर सबै विकसित मुलुकमा गएर हाम्रो प्रडक्टको उत्पादनलाई प्रचार प्रसार गर्ने काममा सरकार र निजी क्षेत्र लाग्नु, एक भएर लाग्नुपर्छ। निजी क्षेत्रमा त जाने होइन, सरकार पनि जाने, दुवै एक भएर अगाडि बढ्न चाहिँ बढ्यो भने हाम्रो लेस डेभलपिङ कन्ट्री भएर विदेशीले नेपाल हिमालयन देश भनेर एभरेजको कन्ट्री भनेर नेपाली इमान्दारी छ, सोझो छ, काम नपाएर विदेश पलायन हुनुपर्छ, तातो गाउँमा जानुपर्छ, त्यस कारणले नेपालमा सामान किन्छु हामी भन्ने विदेशीहरू प्रशस्त भेटिन्छ। नेपाली इमान्दारी छ, हामी नेपालमा चाहिँ उत्पादन गरेर नपाएको कारणले हामी विदेशमा अरू कन्ट्रीमा किन्नु परेको भन्ने चाहिँ नि विदेशीहरूको चाहिँ नि ऊ छ, विश्लेषण छ, मेरो विश्लेषण हो त्यो छ। त्यस कारण नेपालको जति पनि उत्पादन हुन्छ संसारैभरि हिमाली मुलुकमा बनाएको भनेर नेपालको प्रडक्ट जडीबुटी होस् या त सबै उत्पादन चाहिँ हामीलाई गाह्रो छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि अब मलाई यहाँ आएर नेपालको चाहिँ हाम्रो देशको चाहिँ नि व्यवसायको प्रवर्धन र विकास कसरी गर्ने, कमी कमजोरीको बारेमा भन्नु भने फेरि पनि आगामी दिनमा यसरी नै तपाईँसँग हाम्रा दुःख सुख कुरा गर्न पाउने। र मुख्य कुरो त नेपाल चाहिँ नि समृद्धि, सुखी नेपाली, समृद्धि होइन सुखी नेपाली भन्ने दुःख गरेर सुखी नेपाली कसरी गर्ने, त्यो दुःख गरेर सुख पाउने वातावरण बनाउनु पर्ने नि त। पहिले त हामी दुःख गर्न तयार छ भने चाहिँ हामी सबै नेपालीहरू, त्यस कारणले काम गर्न नेपाली पछाडि हट्दैन। आज विदेशमा गएर काम गर्ने नेपालमा किन नगर्ने, त्यो वातावरण सिर्जना गरोस् सरकारले भन्ने कुरा राख्दै यहाँलाई चाहिँ नि यो सिङ्गो टिमलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरी हामीले गलैचा उत्पादन र यसको समस्या देखिएको, सरकारले के नीति अपनाउन जरुरी छ भन्ने विषयमा केन्द्रित रहेर नेपाल गलैचा उत्पादक सङ्घका संस्थापक अध्यक्ष, त्यसैगरी गण्डकी प्रदेशका पूर्व सांसद समेत रहनुभएका रामबहादुर गुरुङसँग कुराकानी गर्यौं। भोलि यही समयमा उपस्थित हुनेछौँ। नमस्कार।